यही नेपाल ऐन संशोधन गर्न बनेको ऐन पारित भएसँगै विदेशमा उच्च शिक्षा अध्ययन गरेर आएका विद्यार्थीलाई दिँदै आएको समकक्षता अबदेखि विश्वविद्यालय अनुदान आयोगबाट प्रदान गरिने भएको छ। त्रिभुवन विश्वविद्यालयले 2030 सालदेखि नै स्वदेशी तथा विदेशी विश्वविद्यालयहरूबाट उच्च शिक्षा पुरा गरेका विद्यार्थीलाई शैक्षिक उपाधिको मान्यता तथा समकक्षता दिँदै आएको थियो। यस्तो सङ्ख्या वर्षेनी 15,000को सङ्ख्यामा हुने गरेको थियो। तर समकक्षताको कामले विश्वविद्यालयको पाठ्यक्रमदेखि अन्य निकायमा प्रभाव परेको भन्दै सरकार वा अरू निकाय मार्फत समकक्षताको काम गर्न त्रिवीले सुझाव दिँदै आएको थियो।
नेपाल सरकारबाट इक्विभ्यालेन्सको जिम्मेवारी हाम्रो त्रिभुवन विश्वविद्यालयलाई दिएको होइन, त्यो मितिदेखि नै हामी अहिलेसम्म गर्दै आएका छौँ। 2083 4/1 देखि त्यहाँ हुन्छ। मलाई लाग्छ केही महिनापछि अनुदान आयोगले, विश्वविद्यालय अनुदान आयोगले आफ्नो एक्सर्साइज सुरु गर्छ, हामी सहकार गर्छौँ। त्यो युनिभर्सिटीका ग्रेजुएटहरूले पनि यहाँबाट इक्विभ्यालेन्स लग्नु परिराखेको छ, किनभने कहिलेकाहीँ रोजगार दिने निकायले समेत ट्युबाट इक्विभ्यालेन्स ल्याऊ भन्ने चाहिँ एउटा अब्लिगेसन नै बनाएको हुनाले त्यो स्वदेशी विश्वविद्यालयकोलाई पनि इक्विभ्यालेन्स गरिराखेका छौँ हामी।
नयाँ कानुन मार्फत स्वदेशका विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूबाट उच्च शिक्षा हासिल गरेका विद्यार्थीले समेत समकक्षता लिनुपर्ने प्रावधान हटाइएको छ। विश्वविद्यालय अनुदान आयोगले 2083 श्रावण 1 देखि विदेशमा उच्च शिक्षा गरेका विद्यार्थीको शैक्षिक योग्यताको मान्यता तथा समकक्षता प्रदान गर्ने गरी तयारी सुरु गरिने जनाएको छ। समकक्षतालाई व्यवस्थित बनाउन निर्देशिका बनाई कार्यान्वयनमा ल्याइने आयोगको भनाइ छ।
अर्को साल श्रावणदेखि हामी सुरु गर्दछौँ र हाम्रो तयारी चाहिँ अब हामीले सुरु यसै साल हामी गर्दछौँ। र अब 6 महिना अगाडिको सूचना, श्रावणभन्दा 6 महिना अगाडिको सम्पूर्ण यहाँ जति पनि हामी इक्विभ्यालेन्सी विश्वविद्यालयले गर्दछ, त्रिभुवन विश्वविद्यालय, त्यसको सम्पूर्ण सूचनाहरू चाहिँ हामीलाई पठाउनु पर्ने हुन्छ। अब हामी समिति गठन गर्छौँ, समिति गठन गरेर त्यही खालको हामी निर्देशिका तयार गर्छौँ। निर्देशिका भएपछि अनि अलिकति फरक पनि हुनसक्छ, अथवा हामी हिजो गरेका जुन प्र्याक्टिसहरू छन् त्यसलाई हामी राम्रो राम्रो प्र्याक्टिसहरू हामीले लिएर जान्छौँ।
विश्वविद्यालयहरूको नियमन र आर्थिक अनुदान उपलब्ध गराउने लगायतका काम गर्दै आएको आयोगमा क्रेडिट ट्रान्सफर लगायतका दायित्व समेत थपिएको छ। अब समकक्षताको काम समेत थपिएपछि आयोगले थप जनशक्ति सरकारसँग माग गरिसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।